50 वर्षभन्दा मुनिकाले पनि यो चाहना राखेको छ क्या। अब हामीलाई कमेन्ट आएको छ, त्यो लिन पाउने कि नपाउने?
देवी देवताको भक्ति गर्छु म, यो गर्छु ऊ गर्छु भन्ने त्यसले पाउँछ, पाउँछ, त्यसले तिनले लिन मिल्छ। त्यो कुनै मैले त त्यो त कस्तो भने अब 50 वर्षभन्दा अगाडिकाले त अब हिँड्ने डुल्ने खाने ऊ गर्ने ऊ हो नि त होइन। त्यो त्यसलाई चाहिँ के अरे चाहिँ अप्ठ्यारो नहोस् भनेर मैले चाहिँ त्यो राखिदिएको हो। तर यो चाहिँ के अरे चाहिँ माथिबाट उहाँ दिँदाखेरि यहाँ चाहिँ यति उमेरकालाई मात्रै दे भनेर भनिबक्सेको होइन।
तपाईँलाई पूर्ण रूपमा विश्वास छ यो कुरामा, गुरुप्रतिको गुरुको जुन शक्ति छ त्योप्रति तपाईँको विश्वास छ?
चाहन्छु। मलाई म 2 वर्ष 3 वर्षदेखि म एउटा साधारण चाहिँ व्यावसायिक र पेसा गरेर खाने मान्छे हो र हामीले उहाँ मिडिया मार्फतबाटै चाहिँ उहाँको चाहिँ यो आश्रम थाहा पाइसकेपछि हामी यहाँ आएदेखि चाहिँ जुन खालको हाम्रो मनमा अत्यन्तै चाहिँ भयावह डर हुने, मर्ला पो जस्तो लाग्ने, मर्ने पो हो कि जस्तो हुने, अब भोलि नै सिद्धि पो हाल्ने हो कि, अब हामी यो सहर या सहरको वातावरणमा र मजदुरी गरेर खानुपर्ने अवस्थाको जिन्दगी यहीँ बिग्रिने पो हो कि भन्ने खालको डर त्रास हुँदै हुँदा हामी एकदमै बौलाएर चाहिँ भत्राउँदै हिँड्दाखेरि हामीले चाहिँ नि तपाईँहरूकै चाहिँ संसारबाट चाहिँ जब हामीले पत्ता लाग्यौँ, त्यसपछि हामी पत्ता लगाउँदै यहाँ आएर उहाँहरूसँग चाहिँ बसेर आज हामी 2 वर्ष उहाँको चाहिँ पुत्र भएर चाहिँ हामी उहाँलाई चाहिँ
यो अदृश्य शक्तिमा चाहिँ के अरे चाहिँ गर्ने कामहरू चाहिँ सबै गर्छु मैले।
भौतिक शरीर यहाँ चाहिएन त्यो हेर्नको लागि होइन, कुनै माध्यमबाट यहाँले गरिदिन सक्नुहुन्छ।
चाहिँदैन, चाहिँदैन, चाहिँदैन। उसको नाम भएदेखि नाम राशि नाम चाहिँ चाहियो ओरिजिनल होइन। त्यो भएपछि मैले यहाँबाट चाहिँ के अरे चाहिँ उसको चाहिँ त्यस्तो पीडा कष्टहरू लाई लगन त्यस्ता छाया परेका, कोही त समुद्र छेउमा जाँदाखेरि किचकन्याले भेटेको हुन्छ नि त, यस्ता यस्ताहरू ती सबै हटाइदिन्छु यहीँबाट। त्यस्तो अप्ठ्यारो केही छैन।
यसै गरी कार्यक्रममा सहभागी भएर
तपाईँको जीवनमा उहाँसँग भेट भएपछि उहाँको आशीर्वादले एकदम परिवर्तन ल्याएको छ,
परिवर्तन, धेरै परिवर्तन आत्मगत महसुस भएको छ है। बाँकी म जस्तै अरू अरू पनि समस्यामा चाहिँ ग्रस्त भएका गुरुका चाहिँ नि पुत्रहरू पनि चाहिँ नि एकदमै सन्तुष्टि हुनुहुन्छ। उहाँको चाहिँ जब चाहिँ हामीले अप्ठ्यारो पर्दै गयौँ, जब एउटा चाहिँ शरीरमा अथवा मनमा त्यस्तो खालको कुनै समस्या आइपऱ्यो भनेदेखि भने हामीले चाहिँ उहाँलाई चाहिँ हामीले सम्पर्क गर्छौँ। राति मध्यरातमा होस् चाहे कुनै पनि बेला होस्, गुरु मलाई यस्तो भयो भन्दाखेरि ल म हेरिदिन्छु है एकछिन है भन्ने बित्तिकै चाहिँ एकछिनपछि चाहिँ उहाँले चाहिँ 1 घन्टापछि चाहिँ अलिकति त्यस्तो महसुस हराउँदै जाँदो रहेछ, सन्चो हुन्छ।
सन्चो भएको महसुस हुन्छ।
मैले गर्ने काम अवतारी आशीर्वाददेखि लिएर मैले हरेक कार्यहरू गर्छु मैले, तर अवतारी आशीर्वाद आउने बित्तिकैमा प्राप्त हुन सक्दैन। त्यो चाहिँ मैले चाहिँ खोलेको समय र दिएको टाइममा मात्रै चाहिँ प्राप्त गर्न सक्छ, ऐपछि प्राप्त गर्न सक्दैन।
चाहिँ आस्थालाई प्राचीन कालदेखि नेपाली समाजले जुन खालको एउटा मानि आइरहेको परिचलन छ, इतिहासमा 2000 वर्ष पहिलादेखि नै नेपाल एउटा चाहिँ नि बुद्ध जन्मको चाहिँ नि स्थल भएको हुनाले र संसारको मानवले चाहिँ नि नेपाललाई चाहिँ नि अत्यन्तै महत्त्वाकाङ्क्षी रूपले चाहिँ आस्था राखेर नेपाल घुम्न आउने जति पनि मानवहरू छन् उहाँहरूले नेपालको भूमिमा टेकिसकेपछि अर्कै महसुस हुने एउटा अनुभूति उहाँले चाहिँ पनि बुझेर चाहिँ प्राप्त गरेर जानुभएको छ। सायद बुद्धलम्बी र बुद्ध जन्मेको धर्म र बुद्धले चाहिँ वास आसन र बुद्धको अन्त्यसँगै चाहिँ एउटा युगान्तरलाई परिवर्तन मानव संसारमा चाहिँ भएको देश हो भनेर आज बुद्धलम्बीहरूले पनि 100 राष्ट्र बुद्ध मान्ने देशका मानवहरूले पनि नेपालमै जन्मेको हो बुद्ध र बुद्धकै आस्थाले र बुद्धकै विचारबाट चाहिँ नेपाल एउटा शान्तिको प्रतीक हो भनेर चाहिँ संसारले चिनाएको पनि हो। मानवको विश्वास पनि छ। नेपालमा आउन चाहने मानवहरूको पनि त्यति नै घुइँचो छ। र सँगै आज यहाँ हाम्रो अवतारी गुरु हुनुहुन्छ, उहाँले चाहिँ नि
अवतारी होइन, अवतारी होइन, म चाहिँ युग पुरुष, दिव्य पुरुष, दिव्य पुरुष भने हुन्छ, अरू केही भन्नु परेन।
युग पुरुष, युगको दिव्य पुरुष, उहाँ जसरी ज्ञानमा चाहिँ शक्ति प्रदान गरेर उहाँले चाहिँ नि अदृश्य शक्तिलाई चाहिँ सबै भक्तजनहरूलाई बुद्धको ज्ञान प्राप्त सँगै यहाँ भएका जति पनि आश्रममा आउने भक्तजनहरू र दुःख पीडा भएकाहरू जस्तो अदृश्य रोगहरू लागेका, जस्तो पितृदेखि लिएर सबै चिजहरूमा चाहिँ समस्या भएका, शरीरमा चाहिँ त्यस्ता खालका चाहिँ दुःख कष्ट भएका सबै चिजलाई चाहिँ उहाँले चाहिँ एउटा छोराछोरीको रूपमा सम्मान दिएर उहाँले चाहिँ नि आफै यहीँ बसेर उहाँलाई सम्पर्क गर्ने बित्तिकै गुरु मलाई आज यो समस्या आयो भनेर राति कुनै पनि बेला समस्या चाहिँ उहाँ गुरुलाई चाहिँ नि सम्पर्क गर्ने बित्तिकै उहाँले चाहिँ यहीँबाट चाहिँ कुनै एउटा त्यस्तै खालको एउटा विधिगत रूपमा चाहिँ मन्त्र गरेर चाहिँ अथवा के गरेर उहाँले चाहिँ ठिक भएको भन्ने हामीमा पनि अनुभूति भएको र फेरि पनि त्यस्तै खालको चाहिँ अन्य
केही गर्नै पर्दैन, छोडिदेऊ फलानालाई भनेर दुईचोटि औँलो पड्काइदिएपछि सिद्धियो, छोडिदियो।
भनेपछि गुरुको चाहिँ यति शक्ति चाहिँ गुरुसँग चाहिँ भएको भन्ने हामीले आत्मविश्वास म गर्नु।
मेरो नाम विश्व ब्रह्माण्ड अधिनायक कार्य अध्यक्ष धरतीपुत्र ओम बुद्धदीप हो। मसँग कसैले चाहिँ सहयोग पाउने चाहिँ इच्छा राख्नुहुन्छ भने मैले चाहिँ गर्ने कार्यहरू मैले योभन्दा अगाडि भिडियोमा बताइसकेको छु र पनि म फेरि दोहोऱ्याउन चाहन्छु। लाई लगन हाना बाना उठाइ चलाइ खेलाइदेखि लिएर डाक्टरले गर्ने कामभन्दा अरू बाँकी लाई लगनदेखि लिएर भूत पिचास मरी मसान वीर बाई किचकन्ने ख्याक सबैका काम गरिदिन्छु मैले। त्यस कारणले मलाई चाहिँ सम्झिनु हुनुहुन्छ भने मेरो नम्बर हो 9704146722 मा चाहिँ सम्पर्क राख्नुहोस् अनि त्यस पछाडि चाहिँ म बसमा आइपुग्नुहोस्। मैले चाहिँ गरेर हुन सक्ने कामहरू सबै मैले गरिदिन्छु है। हजुरले पनि चाह्यो भने म यो यो खान्छु, यस्तो छु, भनौँ न म एकदम चाहिँ ऊ छु, म लिन चाहन्छु भन्नुभयो भने तपाईँलाई अहिले भर्खरै यहाँ कार्यक्रम भइरहेको छ, म अहिले भर्खरै पनि हजुरलाई चाहिँ बोलिदिन सक्छु। अब मैले चाहिँ बोल्ने त हो नि, मैले खापा लगाइदिने अथवा चाहिँ माला लाएर अथवा फुलको थुङ्गा हातमा दिएर ल तपाईँलाई मैले आजबाट चाहिँ अवतारी आशीर्वाद दिएँ भनेर बोलेपछि त्यो कुरो त यहाँ देवी देवता सबै साक्षी भइबक्सिन्छ होइन। यो संसार छोडेर
होइन, जस्तो कमेन्टमा चाहिँ धेरै मान्छेले चाहिँ यो लिन चाहेको इच्छा गरेको देखियो क्या, डाइरेक्ट मेसेजहरू पनि आएको छ। त्यही भएर चाहिँ त्यहाँ 50 वर्ष 50 वर्ष तपाईँले भन्नुभएको थियो नि अघिल्लो भिडियोहरूमा पनि 50 वर्ष भन्नुभएको छ।
त्यो आजसम्म कसैले यसको प्रश्न नै गरेको थिएन, हजुरले आज प्रश्न गरिबक्स्यो होइन।
त्यही भएर तलकोले चाहिँ
त 50 वर्ष चाहिँ भनेको त मैले राखेको त्यो एउटा ऊ मात्रै हो। तर चाहिँ के भन्दाखेरि 50 वर्ष नपुगेर त्यो सानै उमेर उसले त अब जस्तो चाहिँ हत्या हिंसा गर्दैन, हरेक ऊ गर्छु, राम्रो गर्छु यसरी भनेर गरेर लियो।
के के बार्ने, त्यसले जस्तो के के बार्ने, माछा मासु बार्ने कि अथवा हत्या हिंसा त अब त्यो अलग्गै कुरा भयो त्यो त होइन।
माछा बार्न पर्यो होइन, सुँगुर बुङ्गुर राँगो यी खानु भएन, अरू चिजहरू चाहिँ आफूले हत्या हिंसा गर्नु भएन, आएर चाहिँ ऊ भएको चाहिँ त्यो खाँदा हुन्छ। त्यसलाई चाहिँ रोकिबक्सेको छैन उहाँबाट। अब उहाँहरूले नरोकेपछि त मैले रोक्ने कुरा आएन, मैले त उहाँहरूको जस्तो आदेश आउँछ त्यही अनुसारकै मैले चाहिँ बताइदिने हो। त्यस्तो हो, पाउँछ, तपाईँहरूलाई पनि लिन मिल्छ, त्यो नमिल्ने होइन।
जस्तै यो मैले एउटा प्रश्न थपिहालेँ ल, जस्तै यो अवतारीको बाहेक चाहिँ हुन्छ नि कोही त आफ्नो भविष्य हेर्न आउनु पनि होला नि होइन?
हजुर,
जस्तै हजुरले भविष्य हेरिदिनु पर्यो भने चाहिँ कसरी हेर्नुहुन्छ, तरिका पनि फरक छ?
यो भूत भविष्य वर्तमानका कुराहरू आउँछ। यो भूत भविष्य भूत भने यो पछाडिका गएका कुराहरू भनेर केही फाइदै भएन होइन। आउनेवाला चाहिँ भविष्यका कुराहरू भनेको चाहिँ के अरे चाहिँ त्यो मोटामोटी मैले भनिदिन्छु एउटा कुरो। दोस्रो कुरो मैले मृत्यु भन्दिनँ मैले होइन। मृत्यु किन भन्दाखेरि मृत्यु भन्न हुँदो रहन्छ, मृत्यु चाहिँ कसैको पनि नभन्नु भनेर चाहिँ भनिबक्सेको छ मलाई। म त्यो भएको हुनाले मृत्यु चाहिँ यो समयमा हुन्छ है तेरो भनेर भनिदिँदाखेरि त्यो चाहिँ ऊ हुँदो रहन्छ। किनकि मेरै चाहिँ के अरे चाहिँ ऊ कति छ भनेर सोद्धाखेरि यहाँ चाहिँ मलाई चाहिँ स्वयं त्यतिखेर चाहिँ यामदेव मेरै उसमा सवारी भइबक्सेको थियो। यामदेवसँग चाहिँ मैले सोद्धाखेरि उहाँले चाहिँ के अरे चाहिँ तिम्रो ऊ भन्न मिल्दैन भनेर भनिबक्सेको भनेपछि अब मैले पनि भन्न मिल्दैन भनेर चाहिँ उहाँले भनेपछि अन्त मैले कसैको पनि त्यस्तो भन्दिनँ मैले।
अनि
अब बाँकी कुरा चाहिँ तपाईँ अघिल्लो जन्ममा के थियो, अघिल्लो जन्ममा तपाईँले भक्ति गरेको थियो कि थिएन, यो कति जन्म भयो होइन, जन्म मानव रूपमा जन्म भएको तीहरू कुरो मैले चाहिँ भनिदिन्छु। तर चाहिँ अरू सबै कुराहरू मान्छेलाई चाहिँ भनेर पनि चाहिँ विश्वास मान्दैन, नभने पनि विश्वास मान्दैन क्या। यो त्यो अन्धविश्वासको ऊ छ। त्यो भयो हुनाले मैले धेरै कुराहरू चाहिँ मैले चाहिँ उ गर्दिनँ। मैले
अनि धेरैजनाले त विगतका कुराहरू चाहिँ सोध्ने, अनि त्यसपछि भविष्य मेरो कस्तो हुन्छ भनेर सोध्न आउने त टन्नै छन् नि त।
भविष्य कस्तो हुन्छ भनेर भविष्य त चाहिँ के अरे चाहिँ मैले बताइदिन्छु।
कसरी देख्नुहुन्छ भन्न खोजेँ क्या मैले, तपाईँले चाहिँ अब जस्तो मैले 50
मैले हेर्छु, हेरेर मैले बताइदिन्छु जुन जुन कुरा हुन्छ होइन।
के द्वारा चामल छ कि अथवा के छ, कसरी हेर्ने भन्नु खोजेँ मैले?
मैले आखरबाट हेर्छु,
ए ठिक।
नामबाट हेर्छु, नाम भए नै हुन्छ मलाई, त्योबाट चाहिँ मैले हेर्छु।
ए
उसको ग्रह दशा हेर्छु, ग्रह दशा सङ्कटहरू के छ कसो छ त्यो हटाइदिन्छु होइन। उसलाई चाहिँ भूत पिशाच लाई लगान के छ कसो छ त्यो हेर्छु। त्यो विषयमा चाहिँ यहाँ मात्रै नआएर चाहिँ देश विदेश संसारमा चाहिँ जहाँ भए पनि भूत पिशाचले छुन्छ हाम्रो नेपालीहरूलाई।
हो।
हामी नेपाली चाहिँ यो सत्य सनातन धर्म ऊ भएको हुनाले चाहिँ भूत पिशाचहरूले छुन्छ विदेशमा गएर पनि, त्यहाँबाट पनि कुराहरू आउँछ। मैले यहीँबाट नामबाट चाहिँ हटाइदिएको छु। कई चाहिँ के अरे रेकर्डहरू छ। अमेरिकामा पनि एउटाको चाहिँ आँखा एकजना हाम्रै चिनजानकै उसको चाहिँ आँखा टालिएको थियो, दुइटै आँखा टालिएको। अनि त्यस पछाडि मैले नामबाट चाहिँ यहाँबाट चाहिँ खोलिदिएँ। त्यस्तो हुन्छ। त्यस कारणले चाहिँ सबै कुरा कामहरू धेरै यो नै हुन्छ भन्ने चाहिँ हुँदैन।